अब गाउँतिर जाउँ भने कसैले पैसा दिँदैन, मलाई पैसाको खाँचो भयो।
ज्या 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 ज्या, त्यते गर्न पर्ने, कहिले त्यते गर्ने हो छोरोलाई?
ए नानी आइपुग्यौ?
त्यते त आयो। हजुर आइपुगेको त अघि नै हो, बल्ल थाहा पाउनुपर्छ तपाईँले।
म त घरभित्र थिएँ, थाहा भएन।
आएर नि पानी खाएर नि सकेँ मैले त।
अब म त गाउँतिर जान लागेको, अलिकति पैसा खाँचो भएर गाउँतिर जान लाग्यो, गाउँतिर कसैले दिएन। अनि नानी फेरि पाहुना मान्छेसँग के कुरा गर्नु, मलाई अलिकति अप्ठ्यारो लाग्यो।
ए हो त नि, अब पाहुना भएर नि के गर्ने बा, पैसा छैन, यो छोरो बिरामी भएर आएको, पैसा जति सबै सकियो।
अब मलाई फेरि मुख खोल्नु पनि गाह्रो भयो के। जे भयो नि अब समस्या भन्दा ठुलो के पनि रहन्छ नानी।
छैन
मलाई त 1000 रुपियाँ पैसा दिनु मलाई साह्रै समस्या पऱ्यो।
छैन नि बा, मसँग त पैसै छैन।
त्यसो नभन न,
अहिले भर्खरै यसलाई त्यहाँ पुग्न लगेको थिएँ, तिनी धामी बाले नि मागे, अनि म त तिनलाई दिएर आएको, मसँग त पैसै छैन बा।
मलाई साह्रै सङ्कट परेर के गर्ने त। अब मरु पनि भएन, फलानु मरेर झुनेर मर्नु भएन, फलानु मर्नु भएन। अब समस्या परेपछि त अब
अब मर्नै त भएन, अब तपाईँको त आफ्नो गाउँठाउँ हो, कोही न कोहीले दिइहाल्छन् नि बा। अब भएको भए मैले त दिन्थेँ, मसँग छैन। यिनी छोरी बिरामी भएर लिएर आएको, पैसा नि सिद्धियो। अब यिनको बाले पठाइदिन्छु भने अनि एक दुई दिनमा, अनि त्यसपछि बल्ल यिनलाई हस्पिटल लग्ने हो।
यसो हेर न नानी, खल्तीतिर यसो दुमदामी बस्यो होला।
ए भएको पैसा के को दुमोदामीमा हुन्छ र बा? अब आफ्नो घर भए भए पो कुनै कुनामा छ कि दराजको कुनामा छुटेछ कि भन्ने, अब अर्का घर आएर पाहुना बसेछु, अब भए त्यही ब्यागमा हो, नभए पनि त्यही ब्यागमा हो। ब्यागमा एक रुपियाँ नभएर हिँड्दै पो आएको हो म, नत्र मैले अटो लिएर आउँछु, छोरो बोकेर हिँड्न गाह्रो भयो भन्ने सोचेको थिएँ, त्यही पैसा नभएर म त हिँड्दै आएको।
अब कहाँ जाउँ त, मलाई साह्रै सङ्कटले घेरेको थियो। 1000 रुपियाँ
के को लागि चाहिएको थियो र बा?
के को लागि भन्नु भने अब पाहुनासँग के सबै कुरा खोल्नु भएदेखि,
खोल्ने त होइन के अरे, अब के गर्ने, खोल्नै पर्यो।
अब भएदेखि देऊ नानी, अब छैन भने के लाग्ने,
छैन छैन बा, छैन। कुचु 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 कुचु।
छैन होइन त
छैन बा, छैन। कुचु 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 भए मैले दिन्थेँ के, म तपाईँकै घर आएको छु, बसेछु, खाएको छु, अब जब मैले 1000 रुपियाँ दिन्न त भने अचम्म।
के गर्नु त।
नाइ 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 नाइ, उठ उठ,
अब 1000 रुपियाँ ल्याऊ भन्दा त्यो छैन भन्छ, अब कहाँ जानु त म खोज्नु, कहाँ जानु क्या यस्तो।
खै अब कहाँ तपाईँकै आफ्नै गाउँठाउँ हो, यसो 1000 1200 1500 त पाइन्छ होला त बा।
अब
अब आफ्नो गाउँठाउँमा त अर्काको ठाउँमा मलाई पो कसैले चिने छैनन् र यो बुढाको पैसा कुरेर बस्न पर्ने भयो। तपाईँको पैसा त अब तपाईँ त गाउँको मान्छे,
हात नानी, अब मेरो समस्या भन्दा भनेर कति सुनाउनु, पैसा माग्नुको पनि गाउँमा झन् मेरो भन्दा सङ्कट समस्या छ कि नानी।
सबैलाई त्यही छ पैसाको त। अब कसैको बच्चा बिरामी हुने, कसैको आमा बिरामी हुने, कसैको को बिरामी हुने। मेरो छोरो चरा देखेर हाँसेछ, कुचु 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 हाँसेछ मेरो छोरो, चोला देखेर हाँसेछ मेरो छोरो।
ल अब छैन भने त के लाग्ने नानी। अब हेर्ने म त
कहाँ जानुहुन्छ त नि बा? खोइ तपाईँको छोरा बुहारी पनि देख्दैन, कहाँ गएछन्?
छोराबुहारीको के भर के भर, छोराबुहारी न एउटा गफ गर्न जान्छ, न 2 रुपियाँ पैसा खोजेर ल्याउनु सक्छ, न त जान भन्न कमाउन दिन्छ।
न जी जी छोरा बुहारीले दिन्नन् तपाईँलाई?
पैसा कमाउनु गएदेखि यस्तो सङ्कट हुन्छ, पैसै कमाउनु नजाने अनि साह्रै गाह्रो भयो नि त नानी।
जी जी ए त्यही त नि, त्यही गाह्रो छ बा, त्यही गाह्रो छ, के गर्ने।
ल ल नानी ल, म हेरेँ ल।
हुन्छ बा, हुन्छ ल।
अब के भन्दा अब नानीसँग
छैन बा, छैन, भएको भए मैले दिन्थेँ कि लुकाउने हो त।
अब मोही माग्ने ढुङ्ग्रो लुकाउने भने जस्तो
अब राखेर बन्ने होइन, हेर्नु तपाईँले आज एक दिनलाई एकछिनलाई माग्नु भयो होला,
दिएदेखि त अब गुण लाग्थ्यो नानी ठुलो,
लाग्थ्यो। छैन के बा, भएको भए मैले दिइहाल्थेँ नि।
के गर्नु, यो पनि बर्बाद पऱ्यो।
नाइ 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 नाइ, ल ल ल हिँड्नु।
ल नानी म हेरेँ, पैसा त खोज्नु पऱ्यो।
ए है अब पाहुना लाउन आ, यो यही झिझो लाग्छ के मलाई। कता न आइछे लुन त, यसलाई खिलाम भन्नु छैन, उही पैसा छ भने ले, दिएपछि फेरि फिर्ता गर्न जान्ने होइन। उही मागेको मागे यो, म त रिस पो उठ्छ घरिघरि त, झ्याउ लाग्ने। उ गर्नु नि हौ, कहाँ गएछन् यसो खानपिन सोध्नु पनि छैन, केही छैन। पाहुना आएर बसेछ, यसो आएर बसेछ, यसो केही खानिदिउँ के गरौँ। छ्या, पाहुना आउँदा नि उही ढुक्न आए जस्तो गराउने के। छ्या, एक दुई दिन आउँदा त यसो गर्नु नि खोजी, सधैँ आउँदा नि आउँदिनँ। ए घर त यो पनि फेरि भोक लागेको हो कि के हो? चार खुट्टाले हिँड्न खोज्छ संसार, यी लुगा हेर्न नहुने बनाएको छ।
ए यहाँ पो आएर मोडे रहेछ यो चोर त। यसलाई मैले ठिक पार्छु।
अर्काको पैसा सिरानी मुनिबाट चोरेर लगेर। चोर,
के चोरे भाइले?
मेरो सिरानी मुनिबाट 1000 रुपियाँ पैसा लगेर चोरेर चाहिँ कहाँ लगेर के गरिस्?
होइन, आफ्नै बुढा चोर भन्ने लाज लाग्दैन?
आफ्नो बुढो भए नि, आफ्ना छोराछोरी भए नि, आफ्ना बाबुआमा भए नि चोरेको कुरालाई चोरेको भन्ने हो त के को लाज भन्नलाई? चोर नै हुँदैन त्यस्तो लाज हुनेले त।
मैले पैसा चाहेँ भने तिमीसँग माग्थेँ, त्यसरी म चोरेर लान्थेँ म।
माग्थिस् माग्थिस्, के नमाग्नु, जाँड खानलाई चोरेर लगो होला नि। 1000 रुपियाँ पैसा राखेको सिरानी मुनि छँदै छैन, अरू कसले लग्छ?
हेर, मैले त्यो पैसा झिके पनि छैन, लिएर खाएको पनि छुइनँ।
तैँले नलगेपछि यसले त यतै कतै यहाँ दाउरामा लुकायो कि? यो चोरले त, चोरको त हरेक दाउ हुन्छ भन्छन्, के थाहा र?
यहाँ लुक्छ, यहाँ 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 छ, यहाँ यहाँ छ,
खोइ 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 खोइ, ले हेर, ले, यही आँखाभित्र नि लुकाएको हुनसक्छ, यसैले खोजेर निकाल्छु मैले त फेरि।
देख्यो? पैसा हराए। ल घर हिँड, घर हिँड, त्यो खोज्नु हिँड। बा सिरानी मुनि कहाँ कहाँ राखेको थियो, कहाँ राखेको थियो?
सिरानी मुनि नै राखेको हो क्या? सिरानी मुनि राखेको, सिरानी मुनि छैन अहिले। त्यो पैसा पनि हिँड्छ र त्यसको खुट्टा खाएर भनेको हो।
ल खोज्नु हिँड। कसले हजारमा हात्ती हुन्छ, हिँड्ने बेर पनि छैन त।
धेर उल्टो उल्टो बाउटो बाउटो कुरा नगर है, मलाई रिस नउठाउ। खुरुक्क त्यो मेरो पैसा चाहियो जसरी हुन्छ यहाँ, कि त खुरुक्क देऊ, होइन भने मैले फेरि यहाँ भाटै भाटाले हानेर खुट्टो सुट्टो भाँचेर राखिदिउँला।
तेरो दिमाग बिग्रे क्या हो? पैसा चोरे छुइनँ कि कहाँ चोर्नु भन्ने चाहिँ यत्रो पैसा चोरे चोरे भन्छ।
ए यदि त्यसो भए चोरेको छैनस् भने यो लुगा सबै खोल, खोल छिटो खुरुक्क सबै लुगा खोल।
म आफै खोज्छु। ल ल,
यहाँ म एक एक टक्टाउँछु। कपाल पनि यत्रो झ्याप्लेछ, कपालतिर पनि लुकाएको छ कि?
यो दिमाग खुस्केको आइमासँग बोल्न साध्यै हुन्न।
छिटो खोल क्या, छिटो खोल, होइन भने मैले खोल्छु। खै छोड, भुँडी चाहिँ किन खोल्नु? ए ज्याकेट खोल्ने यसको बुद्धि अर्किँदैन।
ए अट्किन्छ अट्किन्छ यहाँ।
खै छोट, बुद्धि पनि के रहेछ गोज्याङ्ग्राको, राम्रै गोज्याङ्ग्रै रहेछ। खै यता फर्क्यौ त, खै कपालतिर नि छ कि यसले त?
आखिर मैले पैसा चोरेको छुइनँ भने मैले के गर्नु पर्यो तँलाई?
के गर्ने अब यी नाङ्गे झार हुने? छिटो
मैले पैसा चोरेको छुइनँ भने यस्तो
सबै खोला क्या, सबै खोला, धेरै नकराउ तिमी।
यो दिमाग खुसेको हावाले भ्यात्ताको आइमाईसँग बोल्नु पर्ने।
यो रक्सी खाने मान्छेलाई त अनेक ताल लाएर लुकाएका हुन्छन् भन्छन् क्या रे। अब खै अरे बाउ बाउ नभने अहिले यही भाटोले तिमीलाई मेरो बाउ आमा छुने होइन।
तेरो बाउले खाएला रक्सी कहाँ रहेछ देखिस्?
खोला क्या खोला, कहाँ देखिन्छ त नि?
छैन कि छैन कि छैन कि छैन कि।
के थाहा कता कता लुकाएको हुन्छ होला, खोला न सुत्त थाहा भइहाल्छ नि। छैन रहेछ यसमा त, लुकाएको। ओहो यहाँ काटेको रहेछ, यहीँ भित्र लुकायो कि क्या हो काटेर?
ए तेरो सरपले यस्तो भएको छैन।
मेरो सरापले के हुन्थ्यो त नि?
ल
ल खोल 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 खोल,
के खोल्ने?
त्यो जुत्ता खोल्ने सबै खोल्ने। ल
अरे शिव शिव शिव,
यसको कपालमा छ कि कानभित्र छिरायो कि? कानभित्र छ कि भनेको कपाल पनि टन्नै छ यो।
म तेरो नाकभित्र चाहिँ होला।
खुर्क त्यो जुत्तामा त सबै लगाएको लुगा खोला, अनि कपाल पनि म हेर्छु, कपालमा पनि
ल हेर है,
घर गएर कपाल पनि सबै खौरिदिन्छु क्या मैले।
ल ल ल
यो बनाउने जुत्ता होला के?
ल सुन,
यो हानेर पुक्लुक्क पारिदिउँला।
अनि सुन्दैन खोल्नु भनेको
छिटो खोल, त्यो प्यान्ट पनि खोल।
कस्तो आइमा बुद्धि बिग्रेको। पाइँदै खोलिदिने म त,
म नसके तल छिनेको। छिटो खुर्क खोल्छौ कि खोल्दैनौ? हँ छिटो खोल्ने कि नखोल्ने?
पाइँदै खोलिदिने के दुनियाँ मान्छेले के भन्छ के?
जेसुकै भनुन्, चोरेको कुरालाई चोरेको हो, खुर्क खोला। खोल्छौ कि हानौँ? हँ ल त्यसो भए, ल त्यसो भए, ल त्यसो भए छिटो खोल्छस् कि खोल्दैनस्?
तेरै बाउ आएर चोरेर आइया।
हँ
अब यो मर्न सकेको।
होइन भनेदेखि
ल कहाँ छ कहाँ छ खै कहाँ छ? ल
यो भित्र पनि हालेर मरिछ कि? अनेक ठाउँमा लुकाउँछन् भन्छन् मान्छेले।
हाल्छ भित्र। चाहिने कुरा गर न यार, कहाँ पैसा छैन। ल
त्यहाँभित्र छ कि सबै टोक्ट्या?
ल ल ल ल,
हेर यहाँ यस्तो यस्तो घिचेर मरेको छ।
यो धतुरो हो त्यो।
ल तेरो अनि खाना पर्ने त्यस्तै खाना चोर्छस् के तैँले पैसा? त्यही भएर मैले यो नाङ्गे झार पारे हो।
छैन हो छैन,
रहेनछ लु त्यहाँ हिँड खुर्का हिँड, कपाल पनि मैले
तेरो पनि फालिदिन्छु म। ल त ल, मेरो लुगा किन फालेको?
किन मोडेको हो, किन मोडेको? त्यहाँ छिटो खुरुक्क हिँड घर, यो सबै बोकेर हिँड, अनि तँलाई म घर त्यो कपाल खौरिदिन्छु।
ल बोक ल बोक ल बोक, सबै बोकेर हिँड्नु।
म त बोक्न सक्दैन, किन सक्नु बोक्छु र मैले?
ल यत्रो गाउँ समाज अगाडि नाङ्गे झार पारेर लाज लाग्दैन तेरो?
लाज हुनेले त चोर्नै हुँदैन, किन चोर्नु त? मर्लास मर्लास, खुरुक्क छिटो लिएर हिँड, अनि तिमीलाई फेरि मैले ढाड भाँचिने गरेर
सरापको र यो घोसी गर्ने एक दिएर त्यो कुलेसम्म हालिदिन्छ भयो।
हालिहाल्छस् नि। अर्काले खाइ नखाइ गरेर राखेको पैसा छ नि, थपक्क जान्ने भएर रक्सी खानेलाई चोरेपछि फेरि बाउ बाउ छुन्छस् खालि बाउ
तेरो बाउ आएर चोर 1000 रुपियाँ पैसा खालि पैसा चोरै चोरे हुन्छ।
घर बज्ने गरेर त्यो तेरो त्यो गलाउने जुत्ता कसले चोर सुन्छ?
ल सुन, अलिक दिमाग आउँछ।
चोर
तपाईँले खैनी किल्छ नि फेरि भन्दै भन्नु फेरि
ला त्यो नघिचेदेखि के हुन्छ? त्यही भएर तेरो त्यो कोह छेर्न परेको, काट्न परेको, बुझिस्?
नाङ्गे झार बनाए कस्तो बुढी फेला पारेको
त्यही खाएर त्यो खुर्को छिटो छिटो आइज, छिटो आऊ क्या, छिटो आऊ, होइन भने अहिले मैले ढर भँचाउँला।
हिँडेर बिहा होचेर मर्नु लागेको दुखेर
ए छोरा के हो तेरो चाल नाङ्गो हुँदो हिँडेको त के हो हात?
बस
नुहाउनु हिँडेको त बन्दाएर नुहाउनु हिँडेको त होइन।
अनि
बा नौन होइन क्या, यिनले रिसले भने हुन् मेरो 1000 रुपियाँ पैसा यिनले चोरेछन्, त्यही भएर नाङ्गे झार पारेको। कि तपाईँले त देख्नु भएन नि बा?
अहिले के भन्छ बुहारी, यो चाहिँदैन चाहिँ कुरो। म चोर्छु त कसैको पैसा?
अब के थाहा र बा, अब चोर्न नि सक्नुहुन्छ। ओ छोरालाई त यहाँ नाङ्गे झार बनाएको छु, सत्य सत्य बोल्नु है, फेरि तपाईँलाई पनि मैले नाङ्गे झार पार्न पर्ला नि, लगेको हो भने लगेको हो भन्नु क्यारे।
सत्य सत्य बोला बाउ, चोरे भने चोरे भन।
यता सुन, अहिलेसम्म काहीँ कतैको घरको बाहिरको चोरेको थाहा छ, देखा छ तिमीले?
अब के थाहा र, अब पहिले नचोरेको भनेर अहिले नचोर्ने कुरो हुँदैन। चोर त शङ्खाको घेरामा त आफ्नै बुढो पनि, आफ्नै बाउ पनि, आफ्नै छोराछोरी नि सबै पर्छ अरे, आफ्नो लोग्ने आफ्नो स्वास्नी सबै पर्छ अरे शङ्खाको घेरामा भन्छन्। अब न तपाईँले पनि लग्नुभयो कि देख्नुभयो कि भनेर भने हो।
मैले कसैको 2 रुपियाँ चोर्या पनि छैन, झिक्या पनि छैन हो। अब छोराले नचोर्या छ नचोर्या छैन केही छैन, यत्रो बिजोग गरेर नाङ्गो झार बनाउने कत्रो शक्ति तिम्रो
अब हराएपछि पावर त हुनै पर्यो नि बा। अब 100-200 भएदेखि मैले मतलब पनि गर्थेन। अब 1000 रुपियाँ हराएको हो, यिनले ओह खैनी सैनी के के खाने रहेछन्, यहाँनिर खप्लक्कै यत्रो काटेको छ बा, नै काटेर छिरायो पैसा भित्र, के थाहा पाउने?
यहाँ छिरा छ, यहाँ छिरा छ, यहाँ छिरा छ,
यहाँ हेर्नु त बा, यो पहिल्यै थियो कि भर्खरै हो यो?
होइन? आफ्नो बुढाको नाङ्गो झार पार्नुलाई तिमीलाई यो अधिकार लिनलाई सुहाउँछ?
अनि यहाँ छिरा छ नाकको डुलोमा देख्यो।
हुन पनि सक्छ, को कोले उहाँ जिब्रो मुनि त लुकाउँछन् भन्थे।
नगर पऱ्यो तिमी धेरै त्यहाँ ठुलो कुरो गर्छ। अब 1000 रुपियाँमा त्यत्रो बिजोग गर्ने हो त? अब
अनि मलाई त 1000 रुपियाँ नि लाख रुपियाँ जति हो, कति दुःख गरेर कमाएको हुन्छ। अनि
आफूले कहाँ रहेछ के रहेछ राम्रो हेर्न सक्दैनौ?
त्यसो भए 1000 रुपियाँ ल्याउनु न त, खोइ सिरानी मुनि राखेको हो, सिरानी मुनि ओछ्यानै सबै पल्टाएर खोइसके कहीँ छैन।
मलाई दोष चोर लाउने, मलाई दोष लाउने, अहिलेसम्म कसैको चोराइ छैन, झिकाइ छैन, मलाई यो कुरा नगर नसुनाउ।
बाउले पनि चोरे छैन भन्ने छ, मैले चाहिँ चोरे छैन भने अब नाङ्गो झार पारिस् मुसला लग्यो होला।
मुसाले तँलाई लग्दा भए हुन्थ्यो बरु, पैसा त किन लग्छ त नि, खानेकुरा लग्छ मुसाले त। बुद्धि
त्यसैमा त हात्तीको खुट्टा छ, हात्ती छ चित्र बा हिँडेर गयो कि हात्ती नै बनेर।
तैँले चोरेको जस्तो लाग्छ क्या, तैँले बाउटो बाउटो कुरा गर्छस्।
ए छोरा,
त्यसो भए बा तपाईँले चोरेको छैन होइन त?
मैले चोराइ छैन, मैले झिकाइ छैन, मलाई थाहा छैन, मलाई दोष नलाउ। मलाई दोष लाग्यो भने पाप लाग्छ।
ए ल, के तपाईँलाई पनि छोरालाई जस्तै नाङ्गे झार पार्नुपर्छ र?
सक्ने हिम्मत छ?
अब शङ्खाको घेरामा परेपछि त अब जसलाई पनि हिम्मत आउनै पर्यो। कि खोल्नुहुन्छ बा एकचोटि लुगा?
ए छोरा, तँलाई यत्रो 1000 रुपियाँमा यत्रो बिजोत गर्ने, बिजोतमा
त्यो पैसा मैले चोरे छैन बाउ, सत्य सत्य बोल्दैछु,
तपाईँ पनि एकचोटि लुगा खोली हेर्नु त बा।
सत्य बोल्छु, झुटो बोल्दिनँ।
खस खस गर्छ, के हो त नि यो?
पैसा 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 पैसा
आमा बिस्कुट पो छ त, कतै यिनले त्यही 1000 रुपियाँ चोरेर लगेर त यो बिस्कुट किनेर ल्याएको होइन कि?
1 रुपियाँ
एकचोटि लुगा खोल्नुहुन्छ बा, म खोजौँ।
ससुरालाई शङ्काको घेरा राखे पनि आफू पनि लुगा खोल्नु पर्ला नि होस गरेर।
म हराउने मान्छे के को खोज्ने हो र? अब छोरा छोरी त शङ्खाको घेरामा पर्छन्, ससुरो र पोइ भनेको त के हो र? बाउआमा नि शङ्खाको घेरा पर्छन्।
ल म गएँ, नै भाषण नगर, बाटो छ।
कहाँ हिँड्नु भएको हो त नि बा?
म त जान लाग्यो नि आफ्नै घरमा, कहाँ जानु ठाउँ?
यता छ तपाईँको घर।
यताबाट गयो भने त्यही गर्न पुग्छ, उता घुमेर त्यही गर्नु पर्छ, यता गयो भने त्यही गर्नु पर्छ।
ल ल, अब त्यो 1000 रुपियाँ कता कता कहाँ लुकाम भन्दै खोज्दै खोज्दै हिँडेको हो कि ठाउँ जानु जानु।
कस्तो अलासिन भएर है छोराको नाङ्गो झार बनाउने।
ए रचना, ए रचना, म त यहाँ पाहुना लाउन आएको, दिक्क लाग्यो भने यसो पर्ने दिदी हो के त्यो बिना, त्यही भएर छोरो बिरामी थियो, उहाँबाट आउजाउ गर्न ट्याक्सीमा नि अब सधैँ सधैँ कति पैसा खर्च गर्ने, 2-3 दिन यहीँ बसौँ खाम भनेको, न खान दिनको वास्ता गर्छन् भाइ, न लाउन दिनको वास्ता गर्छन्, न ए पकाएकै छैनन्, यस बेलासम्म घर जानै छैनन्, उल्टो भन्नु मात्रै पैसा माग्छन् मसँग।
हजुर। उम्, अँ। ए, खाना नि सोध्दैनन्? ल।
म बच्चा बिरामी भएर उपचार गर्न आएको मान्छे, मैले कहाँबाट पैसा दिने हो भने।
अँ, त्यही त।
इष्टमित्र पनि यस्ता घिनमनु छन् मेरा त भाइ, म त झ्याउ लाग्छ भने। पाहुना बस्न आहा, अब खालि पैसा माग्छन्, तिर्दैनन् फेरि।
त्यो खोइ के हो, यसले बसी चाहिँ खाइछ, यति त यसले दिए नि हुन्छ भन्ने सोच्छन् कि।
आफ्नो मान्छे हो भनेर खै।
त्यस्तो हो भने त होटेलमै गएर बसिन्छ, अलिकति केही सहज राहत होस् भनेर नै आफ्नो मान्छेकोमा आएर बस्ने हो, नत्र त अनि अर्काकोमा आएर कसलाई बस्न मन लाग्छ र।
अँ आफ्नो अँ सम्झिने हो।
ए भगवान्, काली यो भनेछन् त्यो भनेछन्, यसो गरी भनेछन् उसो गरी भने, मलाई दिक्क लागेको भने छ्या। आज अघि त 1000 रुपियाँ ल्याउ कि ल्याउ पार्ने के त्यो बिनाको ससुरो भनाउँदोले।
ल त्यो लाज नि नभएको पैसा माग्न नि,
अँ भने पाहुनासित के को पाहुनासँग त हामी त लाज मान्छौँ,
अझ बच्चासँग हुँदा त झन् पैसा हुन्न।
पैसा हुन उपचार गर्न आएको फेरि यहाँ आफैलाई कति खर्च छ, उहाँ पैसा सिद्धिएर मैले
त्यही त, बरु बरु दिन छोडेर माग्छन्।
पैसा सिद्धिएर यसको बाउले पठाउँछु भने भोलि र पर्सीमा, अनि बल्ल फेरि जाम्ला हस्पिटल भनेर बसेको फेरि यहाँ।
अँ ए
ए भगवान्, कम्ता त पारे छैनन् भाइ छ्या।
नजिक होला त्यहीले अब कति घर जाने भनेर यतै बस्नुभयो होला।
त्यही भएर यहाँ बसेको हो के, त्यहीमा उल्टो पैसा मागेर बरु म त दिनकै कार लिएर आउरा जाउ गरे नि पुग्ने जस्तो, यिनीहरूलाई दिने पैसाले भने जस्तो भयो त नि भाइ।
झन् त्यहीमा फेरि पैसा माग्छन्। अँ के
के गर्ने टेन्सन, पाहुना लाउन आउन नि जाता बित्ति चाहिँ गाह्रो रहेछ, के गर्ने।
त्यस्तै रहेछन् तपाईँहरूको।
पाहुना एकदम घरमा धनी एकदम खत्तम बेजेती। गाउँमा नि ऋण माग्छन् कि नै तिमीहरूसँग?
मसँग त आएको छैन अहिलेसम्म होइन।
ए ऋण मागेको मागै गर्छन् कि जोसँग नि जस्तो लाग्यो। त्यसो भएदेखि तिमीसँग माग्न आएनन् भने उही यसले खाइछे, यसलाई किन बसाएर खान दिने हो र?
अँ दाजले होला नि त।
अँ यसले मैले फेरि सामान नि अब यस्तो हुन्छ क्या, बच्चा बोकेर जान्छु हेर, यही बच्चा बोकेर आउँछु, यहीलाई बोकेर यहाँ हात गलेर यहीलाई कहाँ लगेर फालौँ भन्छ हुन्छ।
अब सोच्यो होला नि उसको बाउ धेरै कमाउँछ तैँले योसँग पैसा होला भनेर मागेको होला नि त।
अँ होला भनेका होला न, बच्चा बिरामी भएको बेला अब कमाए जति जम्मै ल्याएर पाहुना आउनु ठाउँ दिएर नि भएन। अब यसो 1-2 किलो तरकारी त मैले ल्याएँ हुने हो हुन त, त्यो फेरि के हुन्छ भन्दा यहीलाई लगेर कहाँ फालौँ भन्छ हुन्छ, यसलाई हात गलेर मर्ने जस्तो हुन्छ बोक्दा।
अँ बहुत गाह्रो हुन्छ बच्चासँग त।
अनि त्योमा फेरि अब 1-2 किलो सामान नि कसरी बोक्ने हो र, घरि यो हातमा घरि यो हातमा गरेर बल्ल बल्ल लिएर आउँछु यसलाई चाहिँ।
अँ उम्,
अनि सामान के गरेर ल्याउने, अब उनीहरूले भन्दा हुन् ल्याए हुन्थ्यो भन्दा हुन्, फेरि जाने बेलामा 1-2 हजार त यसो दिएर छोडौँला, यसको बाउले पठाएको थियो अहिले त पुग्दो छैन मसँग भनेर नदिएको, अलिअलि गरे छैनन् है, अलिअलि गरे छैनन्। चिया बनाएर ल्याउ न एक गिलास तातो चिया खाम।
ल ल
हिँड त मागी कस्ती रहेछ यो पनि भनौली भाइ, अब नमागी नहुने भएर मागेको के।
अब यता त
खोइ उचाला त मोटी थसारे छु, बसेपछि उठ्न सक्दिनँ, के गर्नु
किन भन्ने र, धेरै मोटो नि हुनुभयो क्या बच्चा पाएदेखि त।
अब सुत्केरी झन् यस्तै हो भाइ, के गर्ने, दुब्लाएर दुब्लिने रहेछ। ल हिँड आऊ यता, चिया बनाएर त कस्ता रहेछ फेरि पाहुना आयो कि दुध छिमेकीकोमा आएर चिया माग्ने भनौली तिमीले नि।
ल किन भनौँला र त्यस्तो
त्यस्तो नभने भाइ अब खान्दिन्नन्, अब आफ्ना कहाँ आएर बसेर नि किनेर खान परेपछि के को अर्थ।
भन्दैन हौ भन्दैन।
अलि बाकुलो दुध हालेर बनाएँ है, कोही कोहीले फेरि ओइ पानी पानी हाल्ने, चिनी नि सिद्धिन्छ जस्तो, चिनी नि सिद्धिन्छ जस्तो यति पो हाल्ने, गुलियो नभएपछि त के को चिनी।
ल ल दिदी, त्यस्तो त छैन म हौ। पाहुना आएकोलाई त सम्मान गरेर खिलाएर पठाउन पर्छ, त्यस्तो लाज मन राख्ने बेजेती।
के राजा मन्नु चाहिँ गर्छन् कोही कोही त फेरि त चिनी नहालिदिने क्या, उनीहरूले कम खायो नि त, आउने मान्छेले त चर्को खान सक्छन्, अलि हालेर दिनु नि चिनी नि, नुन हालेर खाने कोही कोही फेरि।
अँ
म त त्यस्तै त्यस्तै ठाउँमा पुग्छु क्या म फेरि,
तपाईँको भाग्य नै त्यस्तै रहेछ।
त्यस्तै होला भन्दा कुरा काटे जस्तो हुने हेर, नभन नभनेर साध्दैन हुने
बरु बरु हाम्रै घर आएको भए बसे हुन्थ्यो,
हुन त के अरे फेरि त्यसमा दिदी पर्ने त्यसलाई छोडेर त्यहाँ गई भन्लान्।
फेरि दुःख मान्लान्।
त्यही त हो, खानुभन्दा गानो ठुलो भन्थ्यो, त्यस्तै छ।
अँ ल आउनु।
त्यही पैसा मैले चोरै छुइनँ भन्दा भन्दा गाउँ समाज अगाडि मलाई यहाँ बिजोग पारिस्। त्यो पैसा तेरै कारण आफैले हराइस् भने भेटामा तेरो म
आफैले चाहिँ के गरेर हराउँछु? खै कपाल खौरिदिन्छु म, बिलेट कता छ?
क्या कपाल खौरिने, कपाल खौरिने होइन, तेरो चाहिँ नरम गर्नु पर्यो पछि।
के गरेर नरम गर्ने हो?
हेर न
मेरो पैसा हराएको हो त, ती सिरानी मुनि राखेको छैन।
त्यो पैसा कसले झिकेको, चोर को हो पत्ता लागेपछि तेरो नरम गर्छु, बुझिस्?
के तैँले कि तेरै बाउ छोराले चोरे हो, अरू कसले चोर्छ र त नि?
मैले
मैले राखेको ठाउँमा पैसा छैन।
उसो भए मेरो बाउलाई किन खारिज गर्नु नसकेको?
अब बालाई पनि अब ससुरा परे अब भन्न त भने हो,
ससिरा पारे भएन भन्नुहुन्छ।
खोल त भनेकै त हो नि, मैले खोलेन नि त, अब के गर्ने त?
मलाई कसरी जबरजस्ती खोल्नु लागेको थियो, त्यसरी खोल्नु लाउनु परेन।
तिमी त बुढा हो, तिमी बुढालाई खोल्न लाउँदाखेरि त यहाँ मर्न लागिसक्यो वर वर गरेर। अब झन् ती ससुरालाई त झन् तिनी गर बा नदीतिर हाम फालेर मर्ने हुन् कि के थाहा त नि।
अब कपाल खोलेपछि त्यो तेरो नाक ठुलो भयो होला।
कपाल खौरिदिन्छु क्या, कपालतिर छ कि?
कपाल खौरिने कुरा नगर, कहाँ राखेको थियो पैसा तैँले नदेखेको होला, मलाई देखा न हिँड पहिला।
अब तिमीले खोजेपछि चाहिँ फल्छ र पैसा भनेको। कस्तो मैले सत्य कुरा गर्दा पनि मैले झुट बोले जस्तो गर्ने के? आऊ छिटो, यहीँ हो सिरानी मुनि।
तेरो थुटुना अनुसारले त
हिँड लु छिटो हिँड।
कहाँ राखेको थिएँ भन पहिला।
कहाँ राख्नु सिरानी मुनि भनेको काम छैन कि क्या हो? खोज लु त्यहाँ, मैले त हुने जति सबै खोजेको हो।
हिराङ राख्नु ढङ्ग छैन।
तै खा क्या, तै खा बरु।
ल खा। खै कहाँ छ? खै खै छैन त,
त्यही खोइ छैन र त भनेको हो त नि मैले, तँलाई यत्तिकै नाङ्गे झार बनाएको हो त नि।
छैन त, कहीँ पनि छैन। ए
पैसै छैन भनेको ती सिरानी मुनि खुसुक्क राखेको मैले।
मलाई त चोर लागे लाग्यो, मेरो बाउलाई पनि चोर भनेर भन्यो। तेरो बहिनी भनौँ न आएको थियो बा, उसले चोर्यो कि
ए साँच्चै त त्यो पनि थियो है। त्यो खोइ त अनि त्यो छैन त, कहाँ गयो त नि त्यो?
त्यो के थाहा त मलाई। मलाई उस नाङ्गो झार पारेर गाउँ घुमायो,
म त कस्तो भुसुक्कै बिर्सेछु फेरि त्यो नि छे भनेर त त्यसलाई त फेरि भन्नै बिर्सेछु। त्यसले त अब पाहुना हो, चोरिन होला क्या बुढा।
के थाहा? अब पाहुना हो, अब पाहुना रूप पाहुना हजुर भनेर आएको हुन्छ, के थाहा?
लु लुगा लाउ क्या, लुगा लुगा लाउ क्या, अनिखेर हिँड तिमी पनि खोज्नलाई। त्यो सबै लुगा लाउ।
यस्तो अबदेखि यस्तो गरेर मन पर्दैन फेरि म।
मन पर्दैन, मन पर्दैन, कुन छ मन पर्ने छस् र।
फुटोना भनेको त्यो बर्खामा बाँच्ने कहिले भन्दा व्रत
धेर बार त ठुलो ठुलो कुरा नगर क्या, लाउ छिटो लुगा अनि हिँड।
लाउँदैछु त।
कुरा मात्रै ठुलो गर्न जान्दछौ तिमी पनि। अघि नै त्यो सुरुमै मैले त्यो नाङ्गे झार नपार्दाखेरि भनेर मरेको भएदेखि त यो नाङ्गे झारै हुन पर्थेन, म त बिर्सेछु।
ए त्यतिखेर बोल्नु पालो दिएको थियो मलाई,
अब सारा संसार बोल्न चाहिँ पालो पायौ, अब त्यति त्यो बहिनीले लै कि भन्न चाहिँ पालो पाएनौ तिमीले पनि। त्यो म जुत्ता गनाएर यहाँ नखाइ फुट्ने जस्तो भए खुट्टा गनाएर
बोल्नु पालो पाउनु पऱ्यो नि। मासु तिर्सन लाग्यो भने स्वाट्ट नाको तान्नुपर्छ,
तै सुङ क्या, तै सुङ, तै सुङ।
मासु तिर्सन मेच्छ।
मलाई धेरै रिस नउठाऊ है, यहाँ मान्छेलाई पैसा हराएर तनाव भएको बेलामा यहाँ धेरै घरिघरि रिस नउठाइरहु।
ठिक्क पऱ्यो नि, राख्ने ठाउँ जतन राख्नु पऱ्यो नि त।
जतनले अब सिरानी मुनि भन्दा कहाँ जतनले कसरी राख्ने हो? बाहिर फाल्ने जतनले?
बा कुन चाहिँ बा नाठोलाई दिइस् कि बा?
लाउ क्या लाउ तिम्रो खुसी यात्रो। फेरि नचाहिने नचाहिने कुरा चाहिँ नबोला क्या। के हो नाठो भनेको? को हो नाठो?
नाठोलाई दिएर मलाई चोरी दोष लाग्यो हो कि?
नचाहिने नचाहिने कुरा नगर है, अहिले मैले फेरि भाँच्दिउँला हात खुट्टा।
हात नहाल है, बेर पनि छैन।
छिटो हिँड आऊ, 2 घन्टा लाउँछ लुगा लाउन पनि।
मर्दैन, म मर्दैन, नुहाउँदै गर्छु। यस्तो चोर दोष लगाएर यस्तो सोच्दिनँ। मलाई मात्र परेको हो कि अरूलाई पनि यस्तै पर्छ, बच्चाले निमाउँछु।
म दुध हालेर दिएँ, पहिल्यै भनेको, मैले पहिल्यै भनेको भएर ड्याममा दुध हालेर चिया खान्थेँ।
आउँदैछु त।
बहिनी कहाँ गइतौ त नि यत्रो बेर?
कहाँ जाने हो? त्यही रचनाकामा गएको दुध चिया खानु दिदी, त्यो बिनाकोमा दिन्न भनिकन लु त लु भनेर अनि गएको खान, दुध चिया खान्थेँ, खाएर आएँ। तिमीहरू फेरि खाँदैन खाने रहेछ, म त यो गाउँमै दुध चिया नखाने रहेछ नि भनेको, धन्न त रचना कहाँ खाँदा रहेछ। पानी हालेर पातलो उयो दुध हो कि होइन भन्दा हो भने सेतो चौलानी जस्तो चिया दिए, त्यही खाएर आएँ।
अब माग्नेलाई तातो भात कि के भनेको जस्तो कुरा नगर हेर, त्यस्तै त हो नि। यहाँ मेरो 1000 रुपियाँ पैसा हरायो क्या, तिमीले देख्यौ र?
मैले के गरेर देख्ने हो र? अब यहाँ आफू छोरो बिरामी भएर यहाँ अस्पताल उपचार गर्न आएको, अब आफूसँग पैसा नभएर
यहाँ हजार पैसा हरायो भनेर मलाई नाङ्गै झार पारेर अरू गाउँ समाचार अगाडि म त नाङ्गै झार हिँडाएँ।
अब भिनाजुले चोर्नु भएको रहेछ अनि।
भिनाजुले त खै चोरेर रहेछन्, सबै लुगा खोलेर हेरे हो, कहीँ रहेन रहेछ। अब बालाई भनेको बाले नि होइन भन्नुहुन्छ। अब बा तिमीले
मैले त चोरेको छैन, म त त्यस्तो लामो हात गर्ने बानी पनि छैन मेरो, मैले चोरेको पनि छैन। अब त्यो 1000 रुपियाँ
हुन त अब त्यो होला हेर बहिनी,
मेरो पुर्डोले परदेशमा महिनाको 1.5 लाख रुपियाँ कमाउँछ, थाक्ने 1000 रुपियाँ के चोर्ने हो र?
अब यत्रो टाइम कहिले खै पैसा हराएको थिएन अहिलेसम्म, अनि पैसै छैन अहिले एक्कासी अब तिमी आएपछि हरायो अनि
कस्तो तिमी आसी हरासी भनेको कस्तो मलाई शङ्का गरेको?
न तिमीले लग्यौ कि भनेको हो नि। अब
नचाहिने कुरा चाहिँ नगर्नु है दिदी। ए आफ्नो माइती ठाउँको मान्छे दिदी बहिनी भनेर आएर 1-2 दिन बसेको त तपाईँको ससुराले बिहान मलाई 1000 रुपियाँ दिए भन्दै हुनुहुन्थ्यो, मागेर नदिएको भएर अनि तपाईँले चाहिँ उ गरेको बाना गरेको। अब
मलाई त्यस्तो केही कुरा नि थाहा छैन हेर बहिनी, मेरो पैसा हरायो, पैसा हराएपछि
त्यसो भए तपाईँको ससुराल चोर्नु भयो होला। तपाईँको ससुराले अघि भर्खरै बिहान मलाई जसरी भयो नि देऊ कि देऊ, देऊ कि देऊ त भनेर उहाँ मर्ने हो कि मार्ने हो भने जस्तो गरेको थियो मलाई। आज एकदम जो
त्यही बिस्कुट किन्न रहेछ क्यारे, अघि त्यहाँ बाटोमा भेटाएको थिएँ बिस्कुट चौकीमा।
1000 रुपियाँको बिस्कुट चाहिँ कसले किन्छ क्या, बुद्धि छ।
त्यो हजार पैसा कसले चोरेछ अब छ्याङ विचार हुन्छ।
म त तामा पित्तल छुन पनि तयार छु, जम्मै छुन्छु।
त्यतिकै तामा पितल छुने कुरा नगर एकैचोटि, हुनु पनि सक्छ।
किन नगर्नु? तिमी डराए तामा पित्तल छुन, ती तामा पित्तल छुन डराए भनेपछि
त्यसो भए तिमी पनि तामा पितल छौ, यिनी तामा पितल छुन्छिन् र तिमी पनि तामा पितल छौ।
ए मैले
त्यसो भए
कुनै जाऊ, त पाती टिपेर लिएर आऊ त, जाऊ त पाती टिपेर लिएर आऊ।
चोरे भयो भने तामा पितल भने म धारिने गर्छु।
पाती यता रहेछ, ऊ त पाती टिपेर लिएर आऊ जाऊ। ल पाती छोरा भन ल, सक्छौ भन्न पाती छोरा?
यहाँनिर रहेछ।
के पाती आगो ल्याउ न, आगो ल्याउ त।
ल
ए पातीमा आगोले आगो
ल मैले मेरो त पाती छोरो मैले भन्छु, मैले त पैसा चोरेको भए म मरिजाम।
ल्याऊ।
ल
ए पाती छोएर त ठुलो कुरा होइन, म आगो दिन्छु, आगो कति छुँदो रहेछ आगो दिन्छु।
ल्याउ ल्याउ
उसले छुन सक्यो?
ल्याउ क्या पहिले पाती छौ।
मैले लाइटर कहाँ राखेको थिएँ? मैले लाइटर यहाँ राखेको थिएँ, छैन।
लाइटर नि चोर्यो होला नि। अब मैले
आगो के आगो साँची हुन्छ।
ल्याउन छुन्छु, म त आगो नि छुन्छु, अग्नि परीक्षा पनि दिन्छु।
ए के को यो छुनु यो के यो
पाती हो त, तिमीले त्यही पाती छोरो बोल्न सकेनौ, यत्रो उ गर्यो,
ए पाती के हुन्छ? ल आगो छुनुपर्छ।
आगो छुन सक्छ।
आगो त्यो लाइटर ल्याउ ल्याउ बुढी, लाइटर होला।
नखाऊ न छोरो हात। जा अब पाहुना लाउन आ, उही यस्तो जामाका घर पाहुना लाउन आएको
यही होइन यो झोला,
झोला त यही हो त।
तेरो झोला यो म खोज्छु कि त्यो लुगा खोलेर तनी नाङ्गे झार हुन्छस् र?
हो के गर्ने यहाँ?
झोलामा त कस्तो र 200-500 रुपियाँ त मान्छेको भइहाल्छ नि। अब मैले 200-500 रुपियाँ मेरो झोलामा, म बच्चा उपचार गर्न आएको मान्छे, म रित्तै आएँ।
ए बुढी हेर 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 न, हेर खोज
तिमी कस्तो कुरा गर्छौ?
लुगा खोलेर त्यसमा नाङ्गे झार जाऊ।
ए ल, ए मसँग त पैसा त छ त नि, के म त बच्चा उपचार गर्न आएको मान्छे, मसँग पैसा छ नि, किन हुन्न?
यहाँ मेरो बुढालाई त मैले नाङ्गे झार गरेको पैसा त होला, तर मेरो 1000 रुपियाँ मैले चिन्छु, मैले चिनो लाएर राखेको थिएँ,
त्यस्तो कुरा ल ल चिनो लाछौ भने ल ठिक छ।
मैले चिनो लाएर त्यो
के चिनो थियो भन न, ल के चिनो थियो भन न, के चिनो थियो यो पैसामा?
नम्बर यही हो कि मेरो पैसाको?
हुन्छ होइन के यो नम्बर त ऊ हो के मेरै हो, तिम्रो नम्बर तिमी झुक्क्यौ होला।
ए तिम्रो पैसा त्यसो भए अरू एउटै पनि केही नभएर यही 1000 रुपियाँ मात्रै हुन्छ?
होइन, यो के को हल्ला,
के को हल्ला,
मैले अरू छैन मसँग, हेर अन्त हेर, अरू पैसा सिद्धियो।
के को हल्ला हल्ला भयो?
म बच्चा उपचार
ए यही एउटा 1000 रुपियाँ मात्रै हुन्छ तिम्रो पैसा हुने भने त अरू पनि हुन्थ्यो त। खोइ अरू पैसा निकाल त्यसो भए तिम्रै हो भने।
गर्न आएको मान्छे।
यहाँ सुन्नु बा, मेरो पैसा 1000 रुपियाँ हरायो भनेर यिनीलाई नाङ्गे झार गरेको, तपाईँसँग शङ्खाको घेरामा पारेको त पैसा त यता पो गाह्रै छ, यही 1000 रुपियाँ त
ल भन
ओहो
यहाँ पो रहेछ ब्यागमा।
होइन नि,
ए नानी, ए फुच्ची यहाँ आऊ त तिमी। यो मेरो बाबुलाई एकछिन त्यहाँ तँ पल्लो घरको रचना चिनी छौ, त्यहाँ लैदेऊ त, म उ गर्छु।
के गर्छौ?
यो हल्लामा यो बच्चालाई राख्न हुन्न।
के गर्छु?
खै यो पोको यहाँ छोड, पहिला बाबु छोडेर पछि आउला। नलडाएर लैदेऊ नि फेरि, लडायो भने त्यहीँ भुतालिदिन्छु नि मैले फेरि।
लडाउला नि फेरि।
कता
यताबाट त बाटो सजिलो छ, उताबाट।
उता उता
लडाउला है अर्काको बच्चा।
अनि यता सुन मेरो कुरा।
त्यो बच्चा चाहिँ बच्चालाई किन दिएको हो क्या तिमी?
यहाँ पैसाको कुरो भयो, यो च्याङ च्याङमा बच्चालाई किन राख्ने त अनि?
अनि मैले 1000 ल्याउनु नानी, मलाई समस्या पर्यो भन्दा एक पैसा छैन भन्थ्यौ त तिमी।
त्यो त म यस्तो, म बच्चा भएको मान्छे, मलाई बुढोले भोलि पर्सिमा हालिदिँदै हुनुहुन्छ। अब 1000 रुपियाँ त अहिले बच्चालाई प्याम्पस चाहिन्छ, के चाहिन्छ, अहिले फेरि खुद्रो ज्वरो आउला केही होला अपर झोट, मैले कोसँग माग्ने? 1000 रुपियाँ त मैले छैन भनेर जहिले नै राख्न पर्छ भन्ने हिसाबले राखेर छैन भनेको कि मैले त चोरे होइन,
यता सुन,
यही एउटा पैसा मात्रै किन हुन्छ त?
एकछिन
भएदेखि अरू पनि हुन पर्ने
ए भाइ
बाबुको कुरा सुनौ न पहिला।
हो।
मेरो कुरा सुन्नु। बिहान अघि भर्खरै मैले 1000 रुपियाँ दिनु नानी भन्दाखेरि छैन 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 भन्ने। यो मैले पाहुना मानेर राखेको, यो पाहुना मानेर राख्दाखेरि लुसु लुसु कोही पनि नभएला झिके चोर्यो क्या तिमीले? हँ, पक्कै चोरेको।
ए पत्ता लगाइसक्यो, पत्ता लगाइसक्यो। अब
चोरे होइन के मैले।
हजुर 500 माग्दा पैसा छैन भन्ने।
चोरे छैन भनेदेखि त मैले पैसा माग्दा ल्याउनु न, मलाई अर्जेन्ट पऱ्यो, म समस्या पऱ्यो भन्दा तिमी दिन नसुन्ने।
मैले त तपाईँले फिर्तै गर्नुहुन्न, तपाईँले फिर्ता गर्नुहुन्न भन्ने थाहा पाएपछि मैले किन दिने?
के हो के हो म त। ए तिमी अब यस्तो चोर मान्छे यो घरमा बस्न पर्दैन, जाउ खुर्का निक्लेर।
अरू पनि के
झन् तिमीलाई मैले अब बुइनी हो, एउटै गाउँको, अब आफ्नै नभए नि गाउँको बुइनी हो, दुःख पर
बाबु छोडेर आइसक्यो, दिनु अब।
ओ खाऊ झरेछ, लडाउनु त लडाइनौ नि, रचनालाई चाहिँ दिएछौ?
ल्याउ तिमीलाई कसै छैन पुऱ्याइदेऊ।
दिएको छु।
तिमीलाई अब गाउँठाउँको मान्छे लु न त भनेर अप्ठ्यारो परेको छ, अब उहाँदेखि कहिले गाडीमा आउजाउ गर्छौ त नि, बच्चा भएको मान्छे गाह्रो हुन्छ भनेर झन् तिमीलाई बस्न दिएँ मैले। तिमी झन् यस्तो लामो हात गर्ने, तिमी खुर्क यो घरबाट निक्लेर गइहाल, अब त यो घरमा बस्नु पर्ने।
ए मैले गरे छैन कि त्यो मेरो पैसा हो, ल्याऊ।
निक्लिनुपर्छ तिम्रो
मैले
निकाल, पैसा त हरायो,
कारण। होइन नि,
दिँदैन, यो मेरै पैसा हो।
पैसा त हरायो हरायो।
तिम्रो कारणले गर्दा मेरो छोरा पनि नाङ्गा झार पऱ्यो 1000 पैसामा, मलाई पनि यहाँ शङ्का राख्यो।
यहाँ बा पनि नाङ्गे झार पर्नेवालामा थिए, यदि केही गरी दुःखमा यहाँ नहुँदाको।
मलाई शङ्का लाग्छ कि यो बुढोले चोरेको। बिहान यसले मसँग पैसा मागेको थियो, मैले
बाले चोर्ने भए पहिले पनि चोर्थे त, अहिले तिमी आएपछि चोर्छन् त बाले।
तिमी खुर्को निस्केर जाऊ त।
मैले लिए छैन के पागलहरू, कस्तो
खुर्को निकाल
अनि
पागल रहेछन्
निकाल
यो 1000 रुपियाँ पैसा मेरो भनेर कसरी
यिनीहरू त।
निकाल।
भन्यौ?
यो देख्नु
यो अरू पनि चोरे होला, त्यो घर खन्तलस गरेर अरू पनि त्यहाँ हेर राम्रोसँग। यो चोरलाई पाल्नु हुँदैन, यो निकाल्नुपर्छ अब।
ओहो, केही नहुनेहरूले म मेरो लाखौँ कमाउने कोहीको स्वास्नीलाई चोर रे। यस्ता जब नोट त मेरो बुढाले त एकछिनमा यसरी फालिदिन्छ।
मान्छेले चोर्ने,
हामी त दान पनि 2000 रुपियाँ दिन्छौँ, 1000 नि दिन्नौँ।
त्यही त उपचार गर्न आउने मान्छे यो 1000 रुपियाँ लिठिक्क पनि 2000 दिने हो र।
त्यही सिद्धिएर त बुढोले भोलि हालिदिन्छु भन्नुभएको हो त नि, चेक ल्याउन बिर्से, एटिएम ल्याउन बिर्से। अनि
जसको चोर उसको ठुलो चोर। खुर्क निस्केर जाऊ।
मान्छेले पैसा जतिसुकै भए नि त लामो हात गर्ने बानी भएको मान्छेले चोर्छन् के। मसँग धेरै पैसा छ म चोर्दिनँ भने मन थाम्न सक्दैनन्।
होइन होइन,
तिमी खुरुक्क यो घरबाट निक्लेर जाऊ हेर नानी।
यता सुन, अघि मसँग 1000 रुपियाँ पैसा ल्याऊ भन्दा छैन भन्थ्यो, यो खासै उसले चोरेको हो, अरू पनि चोरे होला, त्यहाँ गएर हेर।
अरू त चोरै छैन,
यस्तो मान्छेलाई यहाँ राखेर हाम्रो राम्रो हुँदैन। यो
त्यो पैसामा त चोरै छ क्या बा, अरू चोरै छैन, पैसा मात्रै हो,
पैसा मात्रै, अरू चोर्नु भ्याएन।
भ्याएन।
अब अरू नि बिस्तारै अब नभनिराखे भए चोर थियो होला, अब त्यहीमै खोतलस भइहाल्यो, त्यही भएर होला।
अब यहाँ बस्ने होइन, त्यो खुर्को निस्केर जाऊ।
मैले चोरेँ नि त, मेरो 1000 रुपियाँ दियो। अनि म त
म त
मान्छेलाई अवहेलना गर्नुलाई तिमी एकदम सिबल रहेछौ नि फेरि।
खुर्क निस्केर जाऊ, निस्केर जाऊ।
खुरुक्क निक्लेर जाऊ बहिनी, म त दिँदैन
ल मेरो पैसा ल्याऊ।
यही 1000 रुपियाँ गरेर मेरो यहाँ नाङ्गो झार भएर हिँड्नु
यो मेरो पैसा हो।
मैले चोरे छैन, तामा तुलो छुन तेरो पहिले किन सक्दैन त नि?
पर्यो।
त्यसो भए कि तेरो लोग्ने स्वास्नी मेलेको हौ?
लु लु न ल्यो ल्यो, तामाले एका ए छुन लाम त, छुन लाम त।
पाती छोरो यसले किन बोल्न सकेन? तेरो ससुरोलाई बोला पाती छोएर ल लिएर आइज।
म लाइटर लिएर आउँछु,
ल
अब पैसा
कतिको आगो पोल्दो रहेछ।
ल,
भेटेपछि अब अरू कुरा के गरिरहने?
यो पैसा मेरो हो के?
के चोर भनेर प्रमाण भइसकेपछि अझ चोखिन्छु म चोरे छैन भनेर पाहुना लाएर बस्ने, अरू
ए चोर हो यो, जुठे चोर हो।
मेरो ससुरालाई चोर, मेरो बुढालाई चोर नभन हेर नानी, तिमी चोर्ने अरूलाई नलाउ।
खाने, अनि पैसा पनि चोर्ने, अझ ठुल्ठुलो टाका गरेर कराउने। हो
पाहुनालाई पैसा माग्ने भिखारी, रिस उठ्छ म त जान्न।
कुरो के छ यहाँ बसेर यहाँ
तिमीहरू जाबाको यो घर त मैले किनिदिन्छु किनिदिन्छु।
के किन्ने ल आगो छु,
किन्यौ किन्यौ नापेसर लाएर त नि घर।
ल यी जाबा आगो ल के भयो?
ल हो आगो छोयो, पाप गरेको पाप गरेको छ, तर आगो छुन चाहिँ नहुने हो, तर आगो पोल्ला लास्टमा।
छैन पोल्छ, तँलाई चाहिँ पोल्छ, त मुक्रानीले चोरे
किन पाल्ने? उसलाई यहाँबाट निकालिदिए कसलाई शान्ति हुन्छ नि?
मैले तिमी जाबाले पाल्न परेछ। मैले आउने बेलामा 2 बोरा आलु ल्याइदिएको बिर्सिस?
त्यो जब आलु अहिले 20 रुपियाँ केजी आलु छ, कति नै ठुलो ल्याइदिएको जस्तो दुई बोरा जब त्यो कति नै हुन्छ र।
2 बोरा ल्याइदिएको हो नि त।
खाना पनि त यत्रो दिन स्वाद मासु भात मजाले खाइस् नि, जब आलुमा मासु साट्न पाए के खोज्नु अनि?
त्यो आलु किन्ने पैसा भए, चामल किन्ने पैसा भए, पाहुना लाएर अर्का पैसा चोरेर बस्छु।
यस्तो जाबाको घर आउनु त मेरै गल्ती हो कि?
गल्ती त हो त, अब अर्काको स्वाद चोरेर लान पाएदेखि नगल्ती हुन्थ्यो नि।
हेर ल, हेर त, बेकार छोरा गरेको।
मेरो बच्चाको लुगा बिर्से साँच्चै। बच्चाको
जानु भित्र जाऊ।
भित्र जाऊ, त्यो अरू हराउला
बाहिर बोल्नु त के चोर्ने लाग्यो होलिसे मैले
लुगा, बच्चाको
जाऊ, त्यो
फेरि त बा
लुगा निउमा अरू सुन पनि चोर्ला, सुन सुन।
सुन भयो जस्तो एउटा पित्तल नहुने क्या घर सुन। ला हेर, हेर्छस् भने ला हेर, जाबो के काने चोर्न आए जस्तो गर्छन्। 1 रुपियाँ कौडी नहुने
अब त चोखो भए पनि फलाना आयो ऊ चोर भनेर नाम गइसक्यो। अब
गइसक्छ तिमीहरूकै खाल चोर त, एक नम्बरका चोर बेजेती।
एक नम्बरको चोर चाहिँ तिमी, पाहुना लाएर आएर
खै छैन क्यारे,
देखिस्
खाने चोर्ने,
अब भुँडीतिर हाले कि भाइ के जाने
देखिस्, अब खाएर हिँडेछु भुँडीभरि, तेरो सुन छ मेरो भुँडीभरि। ल ल चिरा अपरेसन गर अब।
के थाहा अब।
त्यो बोकली पनि खोल्नुपर्छ।
खाना नि ए नुन चर्को न नुन चर्को एकदम घिन मर्नु। त्यो खुट्टाको कुखुराको खुट्टा र घाँटी मात्रै ल्याएर खिलाए, खिलाउनु पनि
जे जे खाए जे जे दियाली सबै सामान खाइहालिस्।
त्यो बेलामा चाहिँ खानुको लागि चाहिँ मिठो राम्रो भयो ठिक छ भन्ने, अहिले अब पैसा चोरेपछि अनि खुट्टा कुखुराको खुट्टो घाँटी चिर्ने भन्ने।
त्यही खुट्टाको कुखुराको खुट्टो र टाउको मात्रै खुवाएँ, अनि मैले चाहिँ त्यत्रो आलु ल्याइदिएँ भनेर यो उठाएकी होलिस् नि त पैसा।
उठाएको हो। के गर्छस् लुचा जाबी? मैले परार ल्याइदिएको एउटा कुर्ता थियो, ले यहाँ मलाई फुरुक्क
ए त्यस्ता ठुला कुरा नगर नानी, मैले पनि दिएको थिएँ तेरो सिम्पल सस्तोमा, मैले त झन् महँगो दिएको थिएँ, त्यो
यहाँ ठुल्ठुलो कुरा नगर, खुरुक्क जाऊ त।
देखिस्।
पहिले लिएर आ अनिखेर दिउँला।
ले त्यो कुर्ता मेरो यहाँ, यो सरले मैले दिएको ले।
नचाहिने नचाहिने कुरा नगरे, एउटा कुरो लिएर यो सबै संसारमा बोल्छु।
खुरुक्क जाऊ, खुरुक्क निस्क्यो निस्क्यो, यहाँ बस्ने होइन, यहाँ ठुलो कुरो गरेर यहाँ विवाद गर्ने होइन। हाम्रो घर परिवार
विवाद गर्ने यस्ता जाबाको गर अलग छ के
आफ्नो, हाम्रो घर परिवार मिलेको ठाउँमा आएर, हाम्रो घर परिवार मिलेको ठाउँमा आएर विवाद गराएर पैसा चोरेर अझ मैले पैसा चोरेको छैन भनेर लाजा मर्नु।
गर लाग्छ मलाई, गर लागेको थाहा छैन आफूलाई गर लागेको
अलि भन्नु भने कसरी सुहाएको भने क्या यो
पैसा चोर्छ चोर्छ आफै जितेर जान्छ।
चोरको ठुलो चोर भने थाहा छैन, जसले चोर्छ त्यसको ठुलो चोर गर्छ भन्ने कुरो त यो संसारमा थाहा छैन।
कसले चोरेर पैसा थाहा पाइस्?
हेर 1000 रुपियाँ मैले
थाहा त पाउन त पाएँ, अब होइन होइन त भन्दै थिएँ, अब अघि त राखिहालेँ, अहिले त कस्तो नराम्रो मन भयो मेरो त।
होइन त भनिहाल्छ नि, के को नराम्रो
लगाइदिउँ न के गरौँ अब, केटाकेटी बिचरा बच्चा भयो कि बहिनी हो, अब त्यो बच्चालाई उपचार गर्न लागि आकी गाडी भाडा तिर्नलाई पैसा लिइहालेँ, अब के गर्ने होला त नि?
त्यहाँ पुऱ्याइदिए पुऱ्याइदिए 1000 रुपियाँ।
कस्तो मेरो त
तैँले चोरे होइन रहेछ भनेर त्यही अब
होइन होइन त भन्छ बा, तिमीहरूले चोरेर उसलाई लाएको हो कि के जान्नु र?
केलाई लैदिनु भने हाम्रो छोराको त्यो त करोडको इज्जत फ्यालेर नाङ्गा बनाएर त्यस्तो मान्छेलाई फेरि पैसा लैदियो भने पर्दैन ल, यहाँ आउनु नि पर्दैन। आयो भने यहाँ घरको मेरो आँगनमा डन्टै गर्ने हो अब त, थाहा छ?
बा उसलाई दोष लाउनलाई तिमीले चोर्यौ कि बा?
धेरै ठुलो ठुलो कुरा नगर है बारी, मैले अहिलेसम्म चोराइन्छ नि झिकाइन्छ
त्यसले त कस्तो होइनै जस्तो गरेर होइन होइन भन्थेँ म त, कस्तो
तेरो
किन भने
भइराखेर।
घुम्छ।
मलाई 1000 रुपियाँ ल्याऊ नानी, मलाई समस्या पऱ्यो, अप्ठ्यारो पऱ्यो, मलाई गाह्रो भयो भनेर भन्न।
अनि तिमीले चाहिँ त्यो पाहुना आएको मान्छेसँग किन माग्ने हो त नि बा? लाज
तोड परेपछि समस्या पऱ्यो त पाहुना पनि गाउँले हो भने
बेइज्जती मान्छे। गाउँलाई अब गाउँभरिको मान्छेलाई मागेर पुगेन, अब पाहुनालाई नि मागेर बेइज्जत गर।
छैन, एक रुपियाँ नै छैन भन्ने
कसले अब हाफ किलो खसी मासु लिएर आउँछु।
गाउँ पनि अब दिँदैन कसैले।
घिच्नै हतारकै पैसा देखेपछि यस्तो गर्छ र त्यही भएर मैले यो पैसा पनि छैन भनेरै लुकाएर राखेको हो। खालि पैसा भरि देख्नै हुँदैन, मासु खिच्न र रक्सी खिच्न परिहाल्ने।
जाडो छ कि आज, चिसो छ,
स्वादे जिब्रो अल्छे तिख्रो कमाएर बल्ल काम दिनभरि गरेर ल्याएको भएदेखि त 1000-1200 आउँथ्यो त। अब आफूले खाइ नखाइ गरेर आज मात्रै जाडो भएको हो, अस्ति न
चिसो दिन छ कि आज, जाडो भएको छ। हाफ किलो खसी मासु ल्याएर खाऊँ न।
कहिले यो पैसा मारेर ल्याऊ
पुसभरि भयो। अनि पैसा देखेपछि त सबको भित्र बल्ने के हो?
अनि 1000 रुपियाँ राख्नु छैन भनेर तिर्नु।
यिनीहरूको थुतुनोबाट यसरी र्याल चुन्छ क्या पैसा देखेपछि? यिनीहरू नै बाउ छोराले चोरेको हो कि जस्तो लाग्छ म त कोही बेला त।
ल्याउ ल्याउ राख्नु
यदि तिमीहरूले चोरेको हो रहेछ भने त मैले फेरि मुन्टो सुन्टो काटेर टाउको लिएर जानु पर्ला।
खोइ ल्याऊ 1000 रुपियाँ म राख्छु।
पैसा देख्न नहुने,
म
अनि
अघिल्लो जन्ममा पैसा बोक्दा बोक्दै मरेछन् कि क्या हो यिनीहरू त।
के छोरा राख्थ्यौ कि मैले राख्थ्यौ?
हाफ किलो खसी मासु ल्याऊँ न, हामीले खान्छ सधैँ।
घिचेर मर क्या, घिचेर मर भोलि हात खुट्टा भाँच्यो भनेदेखि तँलाई उपचार गर्न पर्दैन, के गर्न पर्दैन, खाएरै मर्छ।
सुरुप सुरुप रस पिउन गाह्रो टाढो हुन्छ।
रङ्ग रसमा भएका अलक्षिणहरू
भरे ल्याऊ पैसा, छोराले हाफ किलो मासु ल्याउँछु भनेर म होटलमा गएर यसो खानु पऱ्यो।
तिमीहरू नै र्याल चुन्छ पैसा देख्दा कतै तिमीहरू नै बाउ छोराले चोरेका हो कि जस्तो लाग्न थालिसक्यो अहिले त मलाई त।
खालि चोर चोर नभने नाङ्गे झार पारेर लुगा कपडा फुकाले होइन भने
अझै पुगेको छैन, नाङ्गे झार पारेर मात्र कपाल सबै खौरिन पर्ला।
तेरो बाँकी छ अब।
यिन दिदी फेरि किन अरूसँग बच्चा पठाएर छोडेछिन् त? अङ्कित त्यत्रो चिया खिलाएर पठाएको, आफ्नो घरमा कति काम हुन्छ।
लाग्दो थोरै जाबाका घर आएर बस्नु पनि। ए फेरि तिमी पनि बोकेरै ल्याइदियौ तुरुन्तै एकछिन।
काम अनि त्यहाँ मेरो घरमा कति काम थियो।
जाताबित्तै काम गर्ने जस्तो अहिले भर्खरै गाउँ डुलेर कसका घर के भन्छन् भनेर कान थाप्दै हिँडेको थिएँ, अहिले फेरि काम
यहाँ काम घरमा कति हुन्छ।
हुन्छ किन फेरि काम हुने मान्छे अर्काका घर कान थाप्दै हिँड्छौ त?
अनि कहाँ जानु लाग्यो नि त्यो झोला सोला बोकेर?
जान लाग्यो अब म त।
किन बस्ने होइन र?
ए 1000 रुपियाँ चोरिस भनेर मलाई त त्यहाँ त थाल कि भाथाम पारेर म्याम ब्यागमा 1000 रुपियाँ राखेको थिएँ, बिहान ससुरो चाहिँ माग्न आएको थियो। खै लोग्ने स्वास्नी त मिलेर त्यस्तो जालझेल गर्ने हुन् कि के गर्ने हुन् तिनीहरू त, म त अचम्मै परेँ के अरे।
कस्तो रहेछन् र दिदी फेरि?
खै कस्ता हुन् कस्ता हुन्छ यो गाउँको त मान्छे त ठिक छैनन् कि जस्तो लाग्यो म त।
खै
ए पैसा चोरिस रे यस्तो गरिस रे के हो, मोहनी लायो क्या मेरो छोरोलाई त, त्यतै हेरेर रुन्छ त।
त्यसो हाम्रो घरमा गएर बस्नु
बस्दैन अब तिम्रा घर अहिले यहाँ 1000 रुपियाँ चोरिस भनेर उगाएर अब फेरि सुनै चोरिस भनेर मेरो ब्यागको सुनै थुतौला तिमीहरू के भर।
ठिकै छ, ठिकै छ नि त।
किन किन रो मेरो छोरालाई के लडाउने अर्ने गर्यौ क्या हो?
किन लडाउने र?
किन रोख त यो?
झन् त्यही झिझिरा थियो र ल्याइदिएको झन्।
म तिमीसँग आउन खोजे जस्तो गर्छौ, मोहनी सोनी लायौ क्या हो?
मोहनी त कस्तो कुरा गर्नुहुन्छ।
जे नि जानेको रहेछौ क्या तिमीहरू त।
यस्तो भन्नेले फेरि किन पठाउन पर्यो आफ्नो बच्चा?
त्यहाँ झगडामा बच्चालाई के राख्ने भनेर पठाएको नि,
अनि पठाइसकेपछि त किन नाना थरी कुरा गर्ने त फेरि?
कानको मुन्द्रा खोलिदिए कि खै छोरो, धन्न नखोली रहेछ, त्यही खोलिदिएर पो दुख्या हो कि के थाहा।
ए भगवान्, तिमीले चाहिँ चोरेर होला त्यस्तो भनेको।
हुन्छ चोरेर तिमीहरू जस्तै के अरे म
चोर्ने मान्छेले चाहिँ त्यही यता नाना थरी हेर्छन्,
हेर्छन् त, यस्तो बच्चा रोसी हेर्न परेन।
बच्चा नि हेरिदिनु छ, नाना थरी कुराहरू सुन्नु छ। यस्तोको त बच्चा नि हेर्नु छैन।
कस्तो तनावै तनावमा यो चियामा चिनी हाल्न नि बिर्सेछु, चियापत्ती मात्रै हालेर पो भकभक उमालेछु। त्यो एउटी अलक्षिनियातिर ए म त दुध बिनाको चिया खाँदिनँ, कालो चिया त खान्न भन्तिर चिया नबनाएको नि कति दिन भयो, आज घिच्लान् भनेर बनाइदिएको त। म त फेरि ए प्लास्टिक पो छ त नि यहाँ चियामा चिनीमा त, के हो त नि हो, मैले के हालेर राखेको छु त? नि त यो 1000 रुपियाँ पैसा त मैले त सिरानी मुनि राखेँ भनेको त यहाँ चिनीको बट्टामा पो राखेर मरेछु। अब देखो भने मासिहाल्छन् भनेर यही चिनीमा हालेर राख्छु भनेर राखेको थिएँ, फेरि कस्तो बिर्सेछु। कहिले कसो फेरि सिरानी मुनि राख्ने गरेको थिएँ, फेरि कहिले कता कहिले कता राख्दाखेरि त बिर्सिने रहेछ। धिक्कार जाओस्, मैले बुढालाई त्यत्रो नाङ्गे झार बनाएँ, बहिनीलाई त्यसरी घरबाटै निकालेँ। त्यसले त भन्न त भन्दै थिए, मैले होइन दिदी मैले त गरेको छुइनँ त भन्थे। अब के मुखले त्यो बहिनीलाई के भन्ने, अब बालाई र बुढालाई फेरि के भन्ने, त अचम्म परे, के भन्ने होला। यति त दिमाग खराब भनौँ भने फेरि तिनीहरूले मार्लान् मलाई, के चाहिँ गर्ने होला त है। तनाव पो भयो यो बिर्सिने बानीले पनि मलाई त। घडी चिया बनाउँछु चिनी हाल्न बिर्सिन्छु, कहिले तरकारी बनाउँछु नुनै हाल्न बिर्सिन्छु। यो बिर्सिने बानीले नि खत्तम बनाउने भयो। म त चिया पनि खान मन लागेन, चिया पनि तिनीहरूलाई बनाइदिउँ कि नबनाइदिउँ, यो पैसा नि के गरौँ। अब यहीँ त किन राख्ने हो र, यहीँ राखेर यत्रो तमासा मच्यो घरमा। अब गएर भन्छु बुढालाई, जे भए पनि अब आफू आफ्नो गल्ती त स्वीकार त गर्नै पर्यो।
ए भाइ
आउँदैछु क्या, आउँदैछु।
चिया पाएन?
चिया त पाक्न लाग्यो बा, हेर्नु न।
कति बेर लाग्छ चिया पकाउनु पनि, भातै पकाएको त कति समय लाग्यो कि?
होइन क्या, मलाई यहाँ कस्तो तनाव भयो यो पैसा, 1000 रुपियाँ पैसा त मैले त यो चिनीको बट्टामा पो हालेर राखेको रहेछु, फेरि बिर्सेर
के तनाव भयो?
हो तर टाउको मैले भने नि त कहाँ राख्यो होला थाहा पत्ता हुन्न भनेर भने मैले।
कहिले कसो फेरि सिरानी मुनि राख्थेँ, त्यही भएर बिर्सेछु क्या।
मैले कहाँ राखेको छ के राखेको छ राम्रोसँग बुझ भने होइन। दुनियाँलाई हेर बिचो गराएको, कोहीलाई मात्र पाती समाएर धर्म लागेको छ, कोहीले नाङ्गो धार बनाएर बिचो बनाएको छ, ससुरालाई पनि नचोरेर चोरेको छ, नाङ्गो झार गर्छु भनेको छ। अब नाङ्गो झार पर्ने चाहिँ अब पालो तिम्रो आयो नि बारी, होस गर अलिकति।
मलाई नाङ्गे झार त किन पार्ने हो, मैले चोरेको
बिचरा त्यो पाहुना आएको मान्छे तिम्रो बहिनी मेरो साली कस्तो इज्जत गयो त उसको, अहिले होस छैन, बुद्धि छैन।
के गर्ने होला अब, त्यसलाई फोन गरेर माफी माग्नु पर्यो क्या।
पाहुना पाहुना तैँले गर्दा म
बिर्सेर तिमीहरूले गर्दाखेरि हो क्या मेन त, तिमीहरूले पैसा देख्नु हुँदैन उम्काइदिइहाल्छौ, अनि नदेख्ने ठाउँमा कहाँ लुकाम
बोरा बिचरा
ए
कहाँ लुकाम भन्दाखेरि अनि लुकाउँदाखेरि ठाउँै बिर्सिन्छु त, अब के गर्ने त।
अहिले चाहिँ जित कुरा नगर, कसरी जित्छु भनेर बाटो नखोज।
त्यसो भए मैले जहाँ पनि बाक्सामा पैसा राख्छु, दराजमा पैसा राख्छु, तिमीहरू कहिले पनि नछोइदिया। अघि उहाँ पैसा देख्न नपाइले 1 किलो मासु खाम भन्ने, कोही कोही मलाई त्यो भन्ने, त्यस्तो गर्छौ, पैसा देख्ने हुँदैन र्याल चौचौ।
त्यो
त्यही भएर लुकाउँदा लुकाउँदै कहाँ लुकाउँछु लुकाउँछु, लुकाउने त लुकाउँदै आफैले भेट्दा नि आफैले खोज्दा नि नभेट्ने ठाउँमा लुकाउँछु। अब के गर्ने त नि?
हराएको पैसा बल्ल भेटे भनेर चाहिँ खानु खोजेको त, नत्र भेटेन भने खानु खोज्थ्यो।
अब यहाँ बस्छ बस्छ हेर, पाहुना आएको मान्छेको अगाडि पनि बिजोत भयो।
एउटा ढङ्ग बुद्धि छैन, उसको इज्जत गएन त बिचरा।
हेर अब यो ससुरा बुढालाई पनि अब थाहा शङ्क नभएको चोर्याछ भने हाम्रो नाम गयो। साना छोराको नाङ्गो झार बनाउँदाखेरि बाटोघाटो चौबाटो टोबाटो यस्तो मिठो कुल कुटुम्बमा हिँड्दाखेरि पनि फलानाको बुढीले फलानालाई यस्तो आफ्नो बुढालाई नाङ्गो झार बनायो भने इज्जत पनि गयो। अलक्षिण त यही बुहारी हो क्या सबैभन्दा। आफ्नो मुख बोली बान्नु जान्दैन, दुनियाँलाई बाह्र थरी गरेर
अब फोनबाट माफी माग्ने होइन कि अब भेटे पाउ टिपेर माफी माग। यस्तो बुद्धि बिना बुद्धि खुसेको आइमाई यो भएर त बाउ हाम्रो घर बिग्रिने कारणै हो।
बुद्धि नभए बिजोती उसलाई उसलाई दोष लाउने, उसलाई उसलाई दोष लाउने, जति राम्रो परिवार मिलेर ठाउँमा विवाद पनि गराउने, पाहुना आए पाहुनासँग दुश्मन गराउने, यही बारी गर्ने हो। यही बारीले निकाल्नुपर्छ अब नाङ्गो झार बनाएर।
के गर अब नहुने अब कुरो भइहाल्यो कि अब टाटा रिस पनि हामी नलैजाउँ त। अब किन बरीले निकाल्ने, बरीले निकाल्ने बित्तिकै यहाँ त घर धन्दा भान भान्सा गर्ने कसले त?
बिजोत भयो नि सबभन्दा ठुलो।
त्यस्तो टाटा रिस नलैजाउँ।
के गर्छौ त अब? त्यो तेरो बुढी हो, तैँले भने सिद्धिको नि अब।